यस कार्यालयका काम कर्तव्यका बारे सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। पशुपन्छी तथा मत्स्य क्षेत्रको दिगो विकास मार्फत खाद्य सम्प्रभुता, आत्मनिर्भरता र समृद्ध प्रदेश निर्माणमा योगदान पुर्याउने। मत्स्य तथा पशुपालन व्यवसायीलाई व्यवसायीकरण गर्दै आय आर्जनको भरपर्दो स्रोतको रूपमा विकसित गरी गरिबी न्यूनीकरण तथा खाद्य पोषण सुरक्षामा प्रत्यक्ष योगदान पुर्याउनु यस कार्यालयको प्रमुख उद्देश्य हो। जिल्लालाई दुध, फूल, मासु र माछामा आत्मनिर्भर बनाउँदै मत्स्य तथा पशुपन्छी पालन व्यवसायलाई निकासी योग्य व्यवसायको रूपमा विकसित गर्ने। मत्स्य तथा पशुपालन व्यवसायलाई व्यवसायीकरण गरी खाद्य तथा पोषण सुरक्षा, रोजगारी सिर्जना र गरिबी न्यूनीकरण गर्ने। कृषकको आवश्यकता अनुसार स्वच्छ, स्वस्थ मत्स्य तथा पशुपन्छीजन्य वस्तुको उत्पादन र उत्पादकत्वमा वृद्धि गरी ग्रामीण जनताको आर्थिक स्तरमा सुधार ल्याउने। यस जिल्लाको पशुपालन क्षेत्रको व्यवसायीकरण तथा पशु स्वास्थ्य सेवामा निरन्तर लाग्ने सहयोगी तथा समन्वयकारी भूमिका प्रदान गरी सम्पूर्ण कृषक तथा पशुपालन व्यवसायीहरूलाई उन्नति प्रगतिको बाटोतर्फ लैजाने यस कार्यालयको मुख्य उद्देश्य रहेको छ। आगामी दिनमा समेत पशुपन्छी तथा मत्स्य विकासका माध्यमबाट स्वरोजगार प्रवर्धन गर्न आय आर्जनका वैकल्पिक अवसरहरू सिर्जना गरी कृषक समुदायको गरिबी न्यूनीकरण, शारीरिक पोषण र जीवनस्तर सुधार गर्दै व्यवसायीकरण, उत्पादन विविधीकरण तथा बजारीकरण गरी पशुपन्छी तथा मत्स्यजन्य उत्पादनमा प्रादेशिक आत्मनिर्भरता हासिल गर्ने। अन्य सेवाहरू: दैनिक पशु उपचार तथा रोग निदान तथा पशु सेवा परामर्श सेवा, कुखुराहरूमा लाग्ने विभिन्न रोगहरूको विशेषज्ञद्वारा रोग निदान तथा उपचार सेवा, गाई भैँसीमा कृत्रिम गर्भाधारण सेवा तथा पशु प्रजनन सम्बन्धी समस्याको निदान र परामर्श सेवा, मत्स्य पालन सम्बन्धी उपचार तथा परामर्श सेवा।
भट्ट सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
नमस्कार, यहाँहरूलाई मेरो कार्यालयमा मैले स्वागत गरेँ। अब म दोस्रो पटक भन्दा हुन्छ होइन, म 2081 साल जेठ 1 गतेबाट यो कार्यालयमा बहाली भएको हो।
कहिलेदेखि हुनुहुन्छ भट्ट सर यहाँ? अहिलेको व्यस्तता, अवस्था, गतिविधि, क्रियाकलापहरू यस कार्यालयको के रहेका छन्, कसरी अगाडि बढ्ने सोच गर्नुभएको छ यो आर्थिक वर्षमा, भनिदिनुहोस् न।
यो कार्यालयले हाम्रो कृषि पशुपन्छीका अनुदान कार्यविधि र ऐनमा टेकेर हामी त्यसका प्रक्रिया अनुसार अगाडि बढ्छौँ। चालु वर्षमा हामीले 2081 साल कार्तिक 1 गते सूचना आह्वान गरेका थियौँ। सो अनुसार हामीले 28 गतेसम्म डेट राखेका थियौँ र सो अनुसार हामीका प्रस्ताव दर्ता भएका छन्। करिब 383-84 को आसपासमा प्रस्तावहरू आएका छन्। हामीसँग जम्मा 17वटा कार्यक्रममा हामीले सूचना आह्वान गरेको हो। 17वटा कार्यक्रम छ, त्यो भित्र अब कार्यक्रमभित्र कार्यक्रमहरू पनि त छन्। 17वटा कार्यक्रम सूचना आह्वान गरेका थियौँ र अब हामी भर्खरै अब फिल्ड भेरिफिकेसनको हिसाबमा हामी गइराखेका छौँ र सायद मलाई लाग्छ हामी पुसको दोस्रो हप्तासम्म फिल्ड अनुगमनको काम सम्पन्न गरिसकेपछि त्यसपछि हामीले हाम्रा त्यो अनुदान किसान छनौट अनुदान वितरण कार्यविधिलाई टेकेर त्यसको मूल्याङ्कनको आधारमा उपयुक्त र व्यवसायप्रति आबद्ध किसानहरूका समूह, व्यक्ति, सहकारीहरूलाई हामी छनौट गर्छौँ।
सर, गएको आर्थिक वर्षमा भएका प्रगति उपलब्धिहरू खास के हुन्? कार्यक्रमहरू थिए होलान्, सबै भनेकै समयमा सम्पन्न गर्न सक्नुभयो कि भएन? कस्तो रह्यो गएको आर्थिक वर्ष?
गएको आर्थिक वर्ष यो वर्षभन्दा अलिक कार्यक्रमको हिसाबले हामीसँग मुख्य कार्यक्रमहरू 11वटा थिए। हामीले 11वटै कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। हाम्रो वित्तीय प्रगति 90% भन्दा माथि र भौतिक प्रगति करिब 95% आसपासमा रह्यो। करिब करिब सबै कार्यक्रम सम्पन्न गर्यो, एक दुईटा सब कार्यक्रमहरूलाई छोडेर।
सर, कार्यक्रम योजना भनेकै समयमा सम्पन्न गर्न सकिरहेको छैन सरकारी निकायले, प्रदेशका निकायहरूले भन्ने जनगुनासो पनि हामीले सुनेका छौँ। के कारणले यस्तो हुन्छ?
यसको मैले अब मुख्य कारणको रूपमा जनशक्तिलाई लिएको छु। भेटेरीनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा 12वटा स्थायी दरबन्दी स्वीकृत भएको छ। अहिले हामी 3जना मात्रै स्थायी कर्मचारी कार्यरत छौँ। 2जना हामीसँग भोलिन्टर नभनौँ, करार कर्मचारीको रूपमा 2 जना थप हुनुहुन्छ भने 2 जना कार्यालय सहयोगीहरू हामीलाई साथ दिइराख्नु भएको छ। जनशक्तिको हिसाबले र अहिलेको कार्यक्रमको चापको हिसाबले हामी जुन जनशक्तिबाट काम लिइराखेका छौँ यो हामीलाई असाध्यै के भन्छन् हम्मे हम्मे भइराखेको छ। किनभने अब यो भूगोलको हिसाबले सुदूरपश्चिममै पनि सबभन्दा सानो जिल्ला होला डडेलधुरा। हामीलाई नै धेरै गाह्रो भएको छ भने बैतडी अछाम जस्तो जिल्लालाई त स्वाभाविक रूपमा यहाँभन्दा बढी चाप छ।
अनुदानका कार्यक्रमहरू के कति रहेका छन् यो आर्थिक वर्षमा? यो अनुदान भनसुनको आधारमा, सोर्स फोर्सको आधारमा, पहुँचको आधारमा वितरण गरिन्छन् भन्ने जनगुनासो पनि आयो सर, के भन्नुहुन्छ?
होइन, अब यसो हो, अब भनसुनको आधारमा भन्ने कुरा त कार्यालयले छनौट गर्दा त म यहाँसँग अब त्यो 100% हामी एकदम उ गर्न सक्छौँ भनेर त म भन्दिनँ, तर हामीले जहाँसम्म हाम्रो आफ्नो यो के भन्छ विधि नियमहरूलाई टेकेर सकेसम्म हामी वास्तविक किसान र गर्ने किसानलाई नै यो अनुदान वितरण गरिराखेको हुनाले म त्यो कुरासँग पूर्ण रूपमा सहमत छैन। तर काहीँ कतै अब कार्यक्रम तर्जुमा गर्ने यो बजेट सिस्टममा PLMBIS मा इन्ट्री हुँदा नै यदि कुनै व्यक्तिलाई तोकिएर त यो वर्ष आएको मैले देखेको छैन। अब पालिका वडासम्म तोकिएको कार्यक्रमलाई त्यो अब त्यसरी गरेको हो भन्न त मिल्दैन, किनभने अब यदि त्यो गर्ने खालको किसान छ, व्यावसायिक किसान नै छ भने त्यस्तो किसान अब मन्त्रालयमा उनीहरूले कुनै आफ्नो जनप्रतिनिधि मार्फत यदि त्यसो गर्न सकेका रहेछन् भने त्यसमा मैले भन्नु केही छैन। तर जहाँसम्म यो भनसुनकै आधारमा सबै कार्यक्रम वितरण हुन्छ भन्ने कुरामा म त्यति सहमति राख्दिनँ।
सर, डुप्लिकेसन भयो भनेर पनि गुनासो गर्नुभएको छ जनताले, होइन? स्थानीय तहले पनि यस्तै प्रकृतिका कार्यक्रमहरू सञ्चालन गर्ने, शङ्का पनि केही निकायले गर्ने, त्यस्तो नहोस् भन्नको लागि हाम्रो केन्द्र कतिको चनाखो छ?
हामी असाध्यै होसियार भएर कार्यक्रम चलाउँछौँ। हामी पालिकासँग पनि समन्वय गर्छौँ। सङ्घ सरकारका कार्यक्रमहरू पनि हामी सङ्घीय कार्यालयहरू मार्फत हुँदा हाम्रो यो अनुदान समितिको बैठक बसाउँछौँ र ती तत्त निकाय जसले यो पशु पन्छीसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ उहाँहरूसँग पनि हामी सकेसम्म यो कार्यक्रम डुप्लिकेसन नहोस् भनेर हामी होसियार हुन्छौँ। अब त्यति गर्दा गर्दै पनि कहिलेकाहीँ अब फर्मको नाम नै फरक राखेर त्यसरी काहीँ झोक्क्याएको हुन सक्छन्। मैले अब त्यो एकदम 100% भएन होला भनेर त म भन्दिनँ, तर जहाँसम्म डुप्लिकेसनै हुन्छ भन्ने कुरामा मेरो त्यति सहमत छैन, किनभने हामी सकेसम्म त्यसमा होसियार हुन्छौँ।
सर, अनुदान पाउनको लागि केही प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ होला, होइन? के कस्ता प्रक्रियाहरू हुन्छन् भनिदिनुहोस् न।
अनुदान प्राप्त गर्नका लागि सर्वप्रथम त हामी सूचना आह्वान गर्छौँ। सूचना आह्वान गरिसकेपछि हामीले यो यो डकुमेन्टका साथ तपाईँहरू आफ्नो प्रस्ताव हामीले तोकेको फर्म्याटमा प्रस्ताव दर्ता गराउनुहोस् भन्छौँ। त्यसअनुसार प्रस्ताव दर्ता भइसकेपछि त्यसपछि हामी फिल्ड अनुगमन गर्छौँ। अनुगमन गरिसकेपछि सम्बन्धित किसानकै घरगोठमै पुग्ने कोसिस गर्छौँ। त्यति गरेर त्यसपछि हामीले त्यो प्रतिस्पर्धामा तुलनात्मक हिसाबले त्यो किसान व्यावसायिक छ, त्यो किसान गर्ने खालको छ, तिनको अहिलेसम्मको काम गराई हामीलाई ठिक लागेको छ भने त्यस्तो हिसाबले छनौट गर्ने हो। अब सुरुवातमा चाहिँ हामी प्रस्ताव आह्वान सूचना गरिसकेपछि त्यो समयभित्र प्रस्ताव दर्ता गराउनुपर्छ उहाँहरूले।
गराउनुपर्छ। तपाईँहरूले भेटेरीनरी अस्पताल र पशु सेवा बिज्ञ केन्द्र भन्नुभएको छ, होइन सर?
हजुर,
अस्पताल पनि रहेको छ, अस्पतालका सेवा सुविधाहरू भनिदिनुहोस् न।
तपाईँले बडा म सबै ठाउँमा यो कुरा राख्छु, हामी विज्ञ केन्द्र पनि हो, भेटेरीनरी अस्पताल पनि हो। दुर्भाग्य अब यो जनशक्तिको हिसाबले यहाँ डाक्टर साहब पनि हुनुहुन्न र कुनै विज्ञ पनि हुनुहुन्न। यो बडा अप्ठ्यारो मानी मानिकन जवाफ दिनु परिराखेको छ। र जहाँसम्म डडेलधुराको हकमा कुरा गर्दा तराईका दुईटा जिल्ला कैलाली र कञ्चनपुरपछि पशुपन्छीको म्याक्सिमम उपचार हुने ठाउँ डडेलधुरा नै हो। हामी यहाँ माइनर सर्जिकल उपचारहरू, अब हामीसँग डाक्टर छैन, मैले भनिसकेँ यहाँलाई। हामीले त्यो अब एक्सपर्ट हायर गर्नका लागि पनि अलिकति बजेट थियो, हामीले सूचना निकालेका थियौँ, त्यसमा एउटा एक्सपर्ट मतलब उपलब्ध हुन सक्नु भएको छैन अहिलेसम्म। हामी कहाँ रोग नियन्त्रणका कार्यक्रम चलाउँछौँ, हामी दैनिक उपचारका कार्यक्रम गर्छौँ, हामी के भन्छन् यो बन्ध्याकरणका सम्बन्धीका कार्यहरू गर्छौँ। त्यसका साथसाथै राष्ट्रिय अभियानको रूपमा PPR बाख्रामा लगाउने बाख्राको महामारी रोग PPR को खोप अभियान अब लगत्तै पुस पछाडि हामी त्यो अभियान चलाउँछौँ। त्यसको साथसाथै यो खोरेत मुक्त क्षेत्र बनाउनका लागि, खोरेत रोग उन्मूलनका लागि पनि हामीले खोप अभियान चलाउँछौँ। त्यसको सँगसँगै हामी रेगुलर रूपमा रेबिज रोगका विरुद्ध कुकुरहरूलाई खोप दिने, त्यस्तै प्रकारले कुखुराहरूका विभिन्न खोपहरू कुखुरा फार्महरूमा, व्यावसायिक फार्महरूमा कुखुराका खोपहरू लगाउने ती कामहरू पनि हामी गरिरहेका छौँ।
सर, पशु बिमा कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ यहाँ?
पशु बिमा त्यति हामीले सोचेको जस्तो प्रभावकारी छैन। पशु बिमाको हकमा अलिकति मैले अप्ठ्यारो के भने प्रत्येक पालिकामा त्यसका अभिकर्ताहरू उपलब्ध हुन्थ्यो भने अलि यो बढी प्रभावकारी हुन्थ्यो होला। बिमा कम्पनी जति पनि डडेलधुरामा उपलब्ध छन् उहाँहरूको अब सदरमुकाम केन्द्रित र उहाँको जनशक्तिको हिसाबले जस्तो हामीलाई गाह्रो छ त्यस्तै उहाँहरूलाई पनि भएको हुनाले जति प्रभावकारी हुनुपर्थ्यो। हुन त हामीले अनुदान वितरण गर्दा सकभर हामी बिमालाई प्रायोरिटी दिन्छौँ, बिमा नगरेकोमा हामी अनुदान सकभर नदिन खोज्छौँ। तर कहिलेकाहीँ कस्तो परिस्थिति सिर्जना भइदिन्छ भने गत वर्ष त्यो लम्पी स्किन डिजिज आउटब्रेक भयो, त्यो महामारीको बेला बिमा कम्पनीहरूले बिमा गर्न अलि अप्ठ्यारो मानिदिए। अब किसानले अरू सबै प्रक्रिया पुरा गरेका छन् तर बिमाकै कारणले उनीहरूको अनुदान रोक्न सक्ने अवस्था थिएन। अब त्यस्तो परिस्थितिलाई छोडेर हामी बिमा नगरिकन हाम्रो अनुदान जाने क्षेत्रमा बिमा गराएर ल्याऊ भन्छौँ।
सर, पछि पशुपन्छी र यो मत्स्यतिर पनि हाम्रो के छ सर यहाँ?
मत्स्यमा त्यति धेरै डडेलधुरामा अब मत्स्य पोखरीहरू अथवा प्राकृतिक तालहरू अथवा कृत्रिम पोखरीहरू त्यति धेरै छैन। सानो सानो स्केलमा 500 1000 भुरा पाल्नेहरू कहीँ कहीँ होलान्, अलिअलि हामी पनि कहिलेकाहीँ अनुदान दिइराखेका हुन्छौँ। मत्स्यको क्षेत्रमा त्यति धेरै छैन। जहाँसम्म पशु पन्छीको हकको कुरा छ, यहाँ आलिताल जोगबुढा पालिकाहरूबाट दैनिक सुरुवात एक समय त 3000 लिटरभन्दा माथि दुध कैलाली पठाउँथे उनीहरूले। अहिले त्यो अलिकति घटेको छ। यो सुरुमा गाई पालनमा बढी जोड गरे, अहिले गाई पालनबाट किसानहरू अलिकति उ भएका छन्। र त्यसको एउटा कारण अर्को के हुन सक्ला, मैले जहाँसम्म मेरो जानकारीमा बिचराहरूले 4-5 महिनादेखि दुग्ध विकास संस्थान मार्फत बिक्री गरेको दुधको पैसा पाउन सक्नु भएको छैन, आफ्नो दुधको मूल्य पाउन सक्नु भएको छैन। त्यो कारणले गर्दाखेरि त्यो ठाउँका किसानहरू अलिकति त्यसबाट के भन्छन् हजुरको दुध यो गाई पालनबाट अलिकति टाढा हुन खोजिराखेका छन्। त्यो भएको हुनाले सुरुमा जो 3000 लिटरभन्दा माथि दुध बिक्री हुने थियो अहिले त्यो घटेर 1500 आसपासमा पुगेको छ। हामीले
राज्यले, प्रदेश सरकारले जति लगानी लगाएको छ पशुपन्छी, मत्स्य होइन कृषितिर, त्यसको आउटपुट पाइरहेको हामीले पाउँदैनौँ सर, किन हो
होइन, अब बिल्कुलै छैन भन्नेमा त मलाई लाग्दैन, किनभने मैले तपाईँलाई भने सुरुका वर्षहरूमा म आउनुभन्दा अगाडि धनगढी दुध बिक्री गर्न खप्तड डेरीले उठाउँथ्यो। त्यस पछाडि खप्तड डेरी कोल्याप्स जस्तै भइसकेपछि डिडिसीले दुध उठाउन सुरु गर्यो। एउटा दुर्भाग्य के भयो भनेपछि मार्केट अब 42-44 रुपियाँ लिटर दुध बिक्री गर्नुहुन्छ उहाँहरूले, त्यो दुध अब समयमा पैसा पनि पाइदिनु भएन भनेपछि उहाँहरूलाई गाह्रो हुन्छ। त्यसैले त्यो व्यवसायमा टिकाइराख्न अलिकति गाह्रो भएको हो कि जस्तो मैले महसुस गरेको छु। त्यसको साथसाथै म यहाँसँग एउटा कुरा के भन्न आग्रह गर्न खोजेँ भने म जब यो डडेलधुरा जिल्लामा पहिला मैले पराशर हुँदा पनि यहाँ काम गरेको हिसाबले यो जिल्लामा बाख्राको सङ्ख्या त्यति बेला जति थियो 2064-65 सालतिर, अहिले त्यसको दुगुना भएको छ। हेर्नुहोस् बाख्राको सङ्ख्या, त्यसको हिसाबले प्रगति भएकै होइन। त्यो कतै जसरी आरोप लागेको छ त्यो त होइन। अहिले म फिल्ड जाँदा किसानहरूले के गुनासो गर्नुहुन्छ भने सर हाम्रा त खसी बोका बिक्री भइराखेका छैनन्, हामीसँग खसी बोका छ, हाम्रो गर्जो टार्न मुस्किल परेको छ, तर गोठमा खसी हुँदाहुँदै पनि बिक्री गर्न सकेका छैनौँ भन्ने अवस्था पनि छ। र राष्ट्रिय तथ्याङ्कहरूले पनि त्यो बताइराखेको छ कि 5 लाख भेडा के भन्छन् च्याङ्रा बाहिरबाट आयो भन्ने अवस्थामा अहिले हामी 500 भन्दा तल झरिसकेका छौँ भनेपछि केही भएको होइन भन्ने कुरा त होइन, तर हामीले जति अपेक्षा गरेका छौँ त्यति भएको नभएको होला
सर? अनुदान दिँदा यो चलखेल हुन्छ, अनियमितता होइन, लेनदेनका कुरा हुन्छन्, जसले गर्दा पनि केही गाह्रो भएको छ भन्ने जनतालाई कुरा सुन्यौँ सर, के भन्नुहुन्छ सुशासन कायमका लागि भएका प्रयासहरूको बारेमा पनि?
होइन। अब त्यो पर्दा पछाडि होइन, यहाँको कुरासँग त्यस्ता कुराहरू काहीँ हामीले पनि सुन्नु आएको होला, तर मलाई जहाँसम्म लाग्छ अब पर्दा पछाडि काहीँ त्यस्तो छ मलाई थाहा छैन। तर जहाँसम्म हामीसँग सरोकार राख्दा मैले यो जिल्लामा यदि कसै किसानले, म यहाँहरूसँग के भन्न सक्छु भनेपछि कुनै किसानले देवराज भट्ट अथवा त्यसको कार्यालयले यहाँनिर यस्तो गरेको छ भन्ने सप्रमाण आइदियो भने म त्यति बेला कुनै निर्णय गरौँला भन्ने लाग्छ। किनभने मेरो आफ्नो कार्यालयको र मेरो जिम्मेवारीको हिसाबले जति आरोप लगाउँछन् ती धेरै कुराहरू मार्केटका कुरा पनि होलान्। अब म हुँदै भएको होइन, त्यो पर्दा पछाडि काहीँ त्यस्तो छ भने त्यो मलाई जानकारी नभएको पनि हुनसक्छ।
अन्तमा सर, जहिलेसम्म यहाँ बस्नुहुन्छ, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना केन्द्रको के हो?
मेरो अब म अब उत्तरार्धमै छु, यहाँसँग म 15 महिनाको जागिरे हो। अब मैले यो लास्ट टाइम सायद यतै बिताउँछु होला। म सुरुमा जब मैले यहाँलाई भने म पहिलोपटक डडेलधुरा आउँदा मैले धेरै सोचेर आएको थिएँ। त हामी अलिकति यो किसानलाई त्यही पेसामा टिकाउन नसकिराखेको अवस्था मैले एक दुईवटा कुरा यहाँहरूलाई भने, एउटा त हामीसँग जनशक्ति असाध्यै कम भएर यो हामीलाई असाध्यै पेलान्छ, किनभने हामी चाहेर पनि जो यहाँले अघि उठाएका कुराहरूमा केही कुराहरू अब यो जिल्लामा यो 17वटा कार्यक्रमभन्दा करिब हामी 250 परिवारभन्दा माथि जान्छौँ होला, जानुपर्छ होला। अब त्यो 250 परिवारमा पुग्नका लागि हाम्रो 3जना जनशक्तिले यो कार्य विज्ञ केन्द्रको जनशक्तिले कति भ्याउला? अघि तपाईँले भन्नुभयो भेटनरी अस्पताल पनि हो, यहाँ उपचार अब आज त यो चिसोको सिजन हुनाले अलिक कम देख्नु होला, कुनै कुनै दिन यहाँ 18-20वटा कुकुरलाई या कुकुर पनि धेरै पाल्दा रहेछन्, म अब पछि आएर थाहा पाएँ, पहिला म बस्दा थिएन। अब 18-20 कुकुरलाई एक लाइनले सलाइन चढाउँदा त्यो 2जना 3जना जनशक्तिले कसरी भ्याइराखेका होलान्? यो जनशक्तिको हिसाबले एउटा कारण त्यो हो। अर्को कुरा के भयो भने मैले यहाँसँग अब यो मैले भन्नु मिल्छ मिल्दैन, हाम्रो कृषि भेटनरीका कार्यक्रमहरू वार्षिक कार्यक्रम मात्रै हुन्छन् र किसानलाई त्यो पेसामा एउटा किसानले व्यवसाय सुरु गर्यो, गोठ निर्माण गर्यो, त्यो गोठमा त्यसपछि त्यसलाई भैँसी पालन, त्यसपछि त्यसले त्यो दुध कलेक्सन गर्नुपर्ने होला अथवा खसी बोका पाल्यो, त्यो खसी बोकाको मार्केट सुनिश्चित गर्नुपर्ने होला। त्यो कुरामा हामी कहाँ कता कमजोर भएका छौँ मलाई थाहा छैन। हामीले किसानलाई त्यो पेसामा टेकाउनका लागि हाम्रा कार्यक्रमहरू वार्षिक मात्रै नभएर कुनै प्रोग्रामहरू जस्तो व्यावसायिक किसानलाई सपोर्ट गर्ने कुराहरू, यी कुराहरू अलिकति क्रमागत हिसाबले आवधिक हिसाबले पनि अगाडि बढ्न सकेका भएपछि अझ यो पेसालाई के अरे यो व्यवसाय पशुपालनलाई अझ प्रवर्धन गर्न सकिन्थ्यो कि भन्ने मैले आफूले बुझेको छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद यहाँहरूले मलाई आज यो तपाईँको यो राप्ती दर्पणका तर्फबाट यो मौका दिनुभयो, यसका लागि यहाँहरूप्रति धन्यवाद व्यक्त गर्दछु।